खै प्रवीण दा आएर।
चाहिँ नि कस्तो यस्तो सधैँ हुनुपर्ने हो भाउजू?
हजुर।
हुनु।
वर्षमा एकपल्ट चाहिँ अब कालिम्पोङमा हुन्छ यस्तो चाहिँ।
यो चाहिँ के के पाउँछ तपाईँकोमा?
चिकन आइटम मात्रै पाउनुहुन्छ।
ल सो नमस्ते, टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel। र आज पनि म धेरै दिन बादमा फेरि युट्युब च्यानलमा भ्लग बनाउन गइराखेको छु र त्यो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ अहिले हाम्रो कालिम्पोङमा है फुड फेस्टिभल आजदेखि सुरु भइराखेको छ, 12, 13, 14। अन्त एकदमै रमाइलो है हाम्रो एउटा कालिम्पोङमा यसरी अब देश स्वतन्त्र दिवस है, इन्डिपेन्डेन्ट डे चाहिँ यसरी 4-5 दिन, 6 दिनसम्म यसरी रमाइलो गरेर मान्छ है। यो एउटा चाडबाड नै यसरी आएको जस्तै, दसैँ दिवाली आएको जस्तै एउटा भव्य रूपमा मानिन्छ हाम्रो यहाँ कालिम्पोङमा है फुड फेस्टिभल है। आज 12, 13, 14 तारिकसम्म, हुनु त 15 र 16 पनि भयो भने यसरी लगाउने उहाँहरूको यो रहेछ। अन्त एकदमै भिडभाडले है, अब अस्तिदेखि मान्छेहरू उहाँहरू चाहिँ अब एकदमै उकुस मुकुस भएर बसिराखेको हुन्छ नि त नि, पानी परेकोमा है, रातभरि दिनभरि पानी पर्ने, कुहिरो लाग्ने, त्यस्तोहरूमा चाहिँ एकदमै उकुस मुकुस भएर बसिरहनु भएको है। र अनि हिजो आज 2-3 दिन भयो, दिन पनि एकदमै रमाइलो दिनहरू भइराखेको छ। आशा गर्छु कि अझै पनि 3 दिन एकदमै रमाइलो भएर जाओस् होइन भन्दै, र अनि आजको भ्लग चाहिँ मैले त्यस्तैहरू राखेको छु। र कालिम्पोङमा फेरि पनि भन्दैछु, फुड फेस्टिभल सुरु भइसकेको छ र तपाईँहरू पनि जान सक्नुहुनेछ है। अन्त एकदमै राम्रो रहेछ, भेजको नन भेजको एकदम अलग अलग छुट्याएर यसरी गरेको रहेछ है। अन्त नन भेज चाहिँ यसरी आइपार्कमा राखेको रहेछ भनेपछि अब भेज आइटम चाहिँ हाम्रो डिएस गुरुङ रोडमा चाहिँ यसरी राखेको रहेछ। एकदमै रमाइलो है, हाम्रो कालिम्पोङमा दसैँ दिवाली लागेको जस्तो नै भिडभाड एकदमै रमाइलो नै भइराखेको रहेछ। र अनि मैले सानो भ्लगहरू जोडेको छु र तपाईँको लागि नै आशा गर्छु कि तपाईँलाई मनपर्छ होला। अनि मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। ल सो अनि हेर्नुहोस् है त। हाम्रो यहाँ कालिम्पोङमा चाहिँ फुड फेस्टिभल सुरु भइसकेको छ। यहाँनिर चाहिँ एकदमै भव्य रूपले यहाँनिर चाहिँ फुड फेस्टिभल सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु है, यहाँबाट कति मजाको भिडभाडसँग रहेछ है। Start food festival. आमामामामा। के हो अन्त, टोपी त अन्त खतरा, कारगिलबाट आएको जस्तो छ त।
यहाँ सेक्युरिटी दिनु बसेको म।
अब्बै, खतरा छ है।
बिहाइन्ड the cinema helping hand छु नि म।
खतरा छ, खतरा छ। अन्त भनिदिनुहोस् न आज केही उसमा।
मेरो आज त मेरो छैन, आज मेरो मिसेसको छ, सिस्टर ह्यान्डपिक भनेर उसको हो।
हजुर, हजुर।
आफै कस्टमाइज गरेर बनाएको ब्रेसलेट्सहरू छ घरमै हो।
हजुर,
बाहिर बाहिर कस्टमाइज गरेर सामान ल्याएर एज पर अर्डरको हिसाबले उसले बनाएर यसरी बेच्छ हो।
हजुर।
नर्मली ब्रेसलेट तपाईँको के चाहियो, बोन चार्महरू, एटसेट्रा एटसेट्रा। अन्त she is only the owner of this Sister Handpick.
Okay.
And actually उहाँ चाहिँ मेरो श्रीमती, धरम श्रीमती।
अन्त यो चाहिँ एकदमै यो चाहिँ कति दिनको यो उयसमा यो प्रोग्राम हो?
तपाईँहरूलाई यो चाहिँ 3 दिनको, 12, 13, 14 अगस्त।
3 दिनको। हजुर।
तपाईँले चाहनुभयो भने अलिक खाली भयो भने 15मा पनि राख्न सक्नुहुन्छ भन्ने सुनेको छ हामीले हो।
ओके, हजुर।
र जसले पनि अर्गनाइज गर्नुभयो उहाँहरूलाई आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। एन्टरटेनमेन्ट पनि हामीले गर्नु पाइरहेको छौँ, not only सेल बिजनेस मात्रै सोच्नु हुँदैन है।
धेरै, धेरै, धेरै। धेरै धेरै धेरै।
अब के हो कसो थाहा छैन लाइफमा, हामीलाई टाइम पास चाहिँ पाइरहेको छौँ।
टाइम पास, टाइम पास यो चाहिँ सबै ह्यान्डमेड हो नि उहाँको?
सबै हामीले यहाँ कस्टमाइज गरेको हो। तर अब घेरालाई चाहिँ के किन्नुहुन्छ होला त? केही
मेरो केही छैन। मैले चाहिँ गिफ्ट दिएँ भने
घेराले चाहिँ यहाँ चाहिँ गुम्बामा दिने, बखुमा लगाउने चाहिँ घेरालाई।
है? पासाङला? मैले कसलाई गिफ्ट दिएँ भने मात्रै रहेछ नि।
तपाईँले चाहिँ कसलाई गिफ्ट दिनुहुने? अब गिफ्ट दिने बेला आउनु आँटेको तपाईँको।
हो त, होइन न?
गिफ्ट दिने बेला आउनु आँटेको छ है।
आउँदैछ, आउँदैछ।
लानुहोस् है।
चम्चीहरू
बुद्धिस्टको पनि पुरा सामान पाउँछ हो। सस्तो सस्तो पनि पाउँछ।
चम्चीहरू पनि डबल डबल मात्रै आउँदैछ कि लगन आउँदैछ। हजुर हजुर, त्यही त भनेको त।
डबल हुँदैन।
यहाँ हेर्नु, सबै उहाँहरूको ह्यान्डमेड यति मजाको सबै राख्नु भएको रहेछ यहाँ हेर्नुहोस्।
सबै यहीँ कस्टमाइज गरेको।
हजुर, हाम्रो यहाँ नानाले चाहिँ धेरै हेल्प गर्नु हुँदो रहेछ है नाना?
हजुर।
ओके, म हल्का योहरू गरिदिँदैछु। त्यो चाहिँ छे। यहाँ हेर्नुहोस्, मलाई चाहिँ अघि यो पनि धेरै मन परेको छ, ह्यान्डमेड रहेछ। यहाँ हेर्नुहोस्, आम्मामा। यो चाहिँ तपाईँहरूले बनाउनु भएको हो है? यहाँ हेर्नुहोस्, यति मजाको यो रहेछ उहाँको ह्यान्डमेड, यति सबै कुरा ह्यान्डमेड सबै। आज चाहिँ भिडभाडसँगको छ है, भिडभाडसँग एकदम मजाको। यहाँ हेर्नुहोस्, वाउ, धेरै मजाको छ। यति मजाको। हजुर, हुन्छ, मन पराउँछ, मन पराउँछ। Thank you. म जान्छु ल, यताबाट सानो सानो खिच्दै जान्छु। ल सो।
धेरै सपिङ गरेर जानुहोस्।
छैन रहेछ म।
नभए नि यस्तो चाहिँ खाँदा हुन्छ।
भयो, मलाई भयो। यहाँ हेर्नुहोस्, यति मजाको। यहाँ हेर्नुहोस्, धेरै मजाको, धेरै सबै ह्यान्डमेड उहाँहरूको रहेछ आज है। यो चाहिँ फ्रुट फेस्टिभल यति मजाको। हाम्रो कालिम्पोङमा चाहिँ 15 अगस्तलाई एकदमै मजाले वेलकमहरू गरिन्छ, एकदमै मजाले योहरू गर्छ है। अन्त अब यो 3 दिन अगाडि नै यसरी वेलकमहरू गरेर धेरै मजाले 15 अगस्तलाई हाम्रो यहाँ कालिम्पोङमा मनोरञ्जन हुन्छ है। यहाँ हेर्नुहोस्, आइसक्रिमहरू पनि यति मजाको योहरू उहाँहरूले राख्नु भएको छ, धेरै राम्रोसँगले। यतिको भिडभाड, यतिको रमाइलो चाहिँ हाम्रो कालिम्पोङमा मात्रै हुन्छ है। आमामामा, यहाँ हेर्नुहोस्, यतिको रमाइलो भिडभाडको साथमा यहाँ चाहिँ भेज, सबै भेज आइटम हो नि। हो, हजुर हजुर। अन्त हाम्रो कालिम्पोङलाई धेरै गर्व छ है, यति रमाइलोसँगले मनाइदिन्छ है। अब यो चाहिँ यहाँ हेर्नुहोस्, ओ टासी देलेक। हजुर, अन्त तपाईँकोमा चाहिँ के के आइटम छ हौ?
मेरोमा पनिर मोमो, आलु चिज फाले, पापडी चाट।
हजुर। हजुर हजुर। वाउ, धेरै छ नि। म पापडी चाट बनाइदिनुहोस् न मलाई है। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ भेज फाले, ताजा ताजा नि। वाउ, अलिक कम्ती गरिदिनुहोस् ल, म बरु कम्ती नै खान्छु कि, मलाई त केही छैन, मलाई बेसी चाहिँदैन। यहाँ हेर्नुहोस् त, वाउ, एकछिन पर्खिनुहोस् है, यो के हो? हजुर, कम्ती चाट कम्ती। हजुर, वाउ, म चाहिँ एकखेप चाख्ने छु यो चाहिँ कस्तो चाहिँ हुने रहेछ भनेर। वाउ, म यता भित्र आएर सानोबाट गर्छु ल है। हस् हस्, कताबाट आउँ है? म चाहिँ अब पापड चाट खानुको चाहिँ यहाँबाट आउनुपर्ने होला नि। चिनाजाना हुनु पनि फाइदै छ भने। पापडी चाट, ल वाउ, मलाई एउटा सानोबाट गरिदिनुहोस् त। कन्टिन्यू गर्नुहोस् ल, म हल्का खान्छु। वाउ, अब यहाँ हाम्रो चिनाजाना उहाँको दोकान रहेछ। यहाँ चाहिँ पापडी चाट भेजको आइटम रहेछ धेरै। ओ, यो त डल्लै वाउ, दामी रहेछ यो चाहिँ, एकदम मिठो। मजाले। यति मिठो मिठो रहेछ कि यो चाहिँ, दामी। ओभरै दामी रहेछ, ओभरै मिठो, यति दामी। यहाँ हेर्नुहोस्।
पनिर
पनिर मोमो।
फटाफट लिनुहुँदैछ। हजुर, मोमो कस्तो रहेछ? दामी रहेछ। यो प्रोग्राम भएर तपाईँलाई के लाग्छ? यो यस्तो कि आज फुड फेस्टिभल यस्तो भइरहेछ नि, कस्तो यस्तो सधैँ हुनुपर्ने हो भाउजू? हुनुपर्छ नि है। म यहाँ जोजोलाई पनि के सोध्नु गइरहेको छु। जोजो, अहिले तपाईँले भन्नुहुँदैछ नि उकुस मुकुस भइरहेको थियो भन्नुहुँदैछ नि, यसको बारेमा सानो भनिदिनु न एउटा।
अब यो चाहिँ अब वर्षमा एकपल्ट चाहिँ अब कालिम्पोङमा हुन्छ यस्तो चाहिँ।
हुनैपर्छ हजुर है।
सधैँभरि नभए यो टाइम चाहिँ एकदम राम्रो टाइम रहेछ कि।
हजुर हजुर हजुर, यो पनि राम्रो।
हजुर।
फेरि दिनले पनि साथ दिएको छ नि।
दिनले एकदम साथ दिएको छ।
हजुर, अन्त यो हाम्रो 15 अगस्तमा यस्तो 4 दिन अगाडिदेखि यसरी मनाउँछ नि, तपाईँलाई के कस्तो लाग्छ जोजो?
यो चाहिँ अब 4 दिन अगाडि चाहिँ अब पहिला फुड फेस्टिभल होइन, 2 दिन, आज भोलि पर्सि होइन।
हजुर। हजुर।
त्यसको बादमा चाहिँ अब रङ्गरङ्ग कार्यक्रम हुन्छ फेरि।
हजुर हजुर।
फुटबल हुन्छ होइन, नानीहरूको मार्च पास्ट हुन्छ है।
धेरै, धेरै।
नेक्स्ट डे फेरि ड्रिल प्रोग्रामहरू हुन्छ। त्यो राम्रो, यो 6 दिनको प्रोग्राम चाहिँ राम्रो लाग्यो मलाई।
दामी दामी नि जोजो। अन्त
म आफै पनि अब सानो स्कुलदेखि खेलेर होला।
हजुर हजुर, राम्रो हुन्छ।
कालिम्पोङमा यो चाहिँ हुनैपर्छ, गर्नैपर्छ।
हजुर। पापड चट कस्तो रहेछ जोजो?
यो चाहिँ अब यहाँ हाम्रो सङ्गम राई रहेछ उहाँको चाहिँ।
दामी है। भयो, उहाँ चिन्छु नि म, धेरै राम्रो चिन्छु उहाँलाई।
एकदमै राम्रो, एकदमै।
धेरै राम्रो। Thank you जोजो, thank you. यति रमाइलो क्या कालिम्पोङमा चाहिँ, यति रमाइलोसँग मान्छ है। यो 15 अगस्तलाई चाहिँ यति रमाइलोसँग welcome गरिदिन्छ। धेरै खुसीको कुरा हो यो एउटा देश स्वतन्त्र भएको दिन चाहिँ यति रमाइलो गरेर कालिम्पोङमा यसरी मान्ने गर्छ है। यसरी हेर्नुहोस्, झलक झिलिकहरू यहाँ सबैजना बिजी, यति मजाको मेलाहरू लाग्छ यहाँनिर चाहिँ। यो चाहिँ 12 तारिक, 13 तारिक, 14 तारिक, यो चाहिँ 3 दिन, 3 दिने दिवस भन्नु पऱ्यो नि। अब यहाँ पर चाहिँ के रहेछ हौ? आमामामा, यहाँ हेर्नुहोस्। हाम्रो यहाँनिर फेरि चिनाजाना हाम्रो यहाँ फुपू भेटेको छ। उहाँको पनि यहाँनिर कन्ड्रपहरूदेखि लिएर, यसलाई चाहिँ के भन्छ फुपू यसलाई? पोटेटो स्टिकहरू। उहाँ यहाँ हेर्नुहोस्। ला डुबेन त फुपू यो त। हजुर, यहाँ हेर्नुहोस्। वाउ। यहाँ हेर्नुहोस्, फुपूले पनि खत्रै राख्नुभएको छ यहाँनिर। सेलरोटी, चिकन, पोटेटो स्टिक, कन्डप। यहाँ हेर्नुहोस्, यति मजाले। उहाँहरूको जहिले पनि बाह्रै मन्थ हुन्छ यो चाहिँ। नो फेस्टिभल नो ग्यादरिङ उहाँहरूको जहिले पनि हुन्छ नि यहाँनिर। तपाईँको यहाँनिर चाहिँ के के पाउँछ?
Chicken leg, chicken wings, lollipop, chicken pakora, chicken roll.
Okay, तपाईँले चाहिँ अस्ति भन्नुहुँदै थियो मेरो भ्लग डेली हेर्नुहुन्छ भनेर, कस्तो लाग्छ मेरो भ्लग?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ नि? Thank you, thank you. यहाँहरूले कति मजाले दुःख गर्नुहुन्छ। यहाँको चाहिँ दुईवटा स्टल छ, यहाँ चाहिँ एउटा छ, यो चाहिँ मेन रोडमा हो। कति दुःख गर्नुहुन्छ उहाँहरूले। हजुर, एकदमै ठिकै छ हजुर।
मेरो भ्लग राम्रो लाग्छ? हेर्नुहुन्छ नि मेरो भ्लग? हेर्नुहुन्छ मेरो भ्लग?
एकदम, एकदम।
हो?
आगे, आगे, एकदम।
तपाईँकोमा सबै के, यो चाहिँ के के पाउँछ तपाईँकोमा?
चिकन आइटम मात्रै पाउनुहुन्छ आगे। अन्त चिकन, अन्डा, भेज।
ओके।
त्यो तिनवटा आइटम। भेज चाहिँ कम्ती, चिकन आइटम चाहिँ सबै। Wings, lollipop, leg piece, pakora, chicken sausage, chicken momo, चिकन फाले सबै पाउनुहुन्छ।
है। दामी, दामी, दामी। ल, thank you ल, thank you, thank you. एकदमै रमाइलो है। अन्त यहाँ कालिम्पोङमा चाहिँ जहिले पनि नाइट टाइममा यसरी ठेलुवा गाडीतिर चाउमिन, थुक्पा, मोमो, भेजकोहरू यसरी पाउँछ क्या यहाँनिर चाहिँ। यो चाहिँ मेन रोडमा हो। यो चाहिँ एकदमै रमाइलो, उहाँहरूको रमाइलो पल, एकदमै रमाइलो छ। र thank you. र अनि यसरी आज धेरै रमाइलो है, इन्डिपेन्डेन्ट डे, स्वतन्त्र दिवसको चाहिँ 4 दिन अगाडिदेखि नै यहाँ कालिम्पोङमा एकदमै भव्य रूपले मनिन्छ। र अहिले मेन रोडको नजारा चाहिँ यतिको है, यहाँ हेर्नुहोस्, यतिको नजारा दामी, हल्का रमाइलो भइरहेको छ। आमामामा, ओभरै। यहाँ हेर्नुहोस्। अब म चाहिँ फर्किनु पर्ने हुन्छ। म चाहिँ गाडीमा आइसक्यो। खासमा चाहिँ म चाहिँ यहाँ यो हाम्रो यस्तो फुड फेस्टिभल भनेर लागेको छ भनेर चाहिँ म आएको चाहिँ होइन, तर अब म चाहिँ डक्टरको रिपोर्ट देखाउन आएको हो। अन्त एकदमै रमाइलो भइराखेको रहेछ, त्यही कारणले अब म पनि अलिकति इन्भल्भ भएँ, भिडियोहरू पनि गरेँ। अन्त सकेसम्म म आज नै यो भिडियोहरू यसरी लाउने कोसिस गर्छु है। अन्त हाम्रो कालिम्पोङमा एकदमै भव्य रूपले मानिन्छ यस्तो देश स्वतन्त्र दिवस भएको इन्डिपेन्डेन्ट डे चाहिँ अगाडि 4-5 दिन अगाडिदेखि नै मनाउँछ। यो कालिम्पोङमा मात्रै होला यस्तो है, भव्य रूपमा मानेको, यति रमाइलो गरेर मान्छ है। र भन्दै अनि आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। कस्तो के होला तपाईँहरूलाई, आशा गर्छु कि तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ मेरो भ्लगलाई भन्दै अन्त म यहीँ समाप्त गर्न चाहेँ। र अहिले चाहिँ 7:30 भइसकेको छ, अब म पनि जानुपर्ने हुन्छ है। यहाँतिर बाहिर रमझम मजाको नै भइराखेको छ भन्दै last one, bye bye, see you the next vlog, bye.